निशा डाँगीज्यू मन्द मुस्कानमा उभिसक्नु भएको छ। उहाँको विजय निश्चित जस्तो देखिएको छ। झापा एकका मतदाताहरू र हाम्रै यो प्रतीक्षालाई कतै पनि ढिला नगरी अब हामी सभापतिज्यूलाई हस्तान्तरण गर्दैछौँ। कृपया साथीहरू यो माइक।
Hello, hello. Hello, जय घन्टी। आज मलाई धेरै धेरै कुरा केही पनि भन्नु छैन। स्पिकर नछेक्नु, सुनिएन, सुनिएन है, नछेकिदिनुहोस् है। हस्,
रवि दाइ, I love you. Rabi दाइ, I love you.
खुट्टा नकमाउनुहोस् भन्नुभएको हो, कसैसँग नजोड्नुहोस् भन्नुभएको हो, भ्रष्टाचारीको पत्ता साफ गर्नुहोस् भन्नुभएको हो। यो देशलाई 35 वर्षसम्म शोषण गरेकाहरूको एक एक हिसाब निकाल्नुहोस् भन्नुभएको हो। जेनजी भाइ बहिनीको बलिदान खेर जान नदिनुहोस् भन्नुभएको हो। हामीले भनेको पनि त्यही हो, हामी गर्ने पनि त्यही हो। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म आज धेरै भाषण गर्दिनँ। म त यहाँ हेर्न आएको, निशा डाँगीका लागि माया कति रहेछ भनेर हेर्न आएको। नेपालको संसदमा जेनजी भन्ने शब्द उच्चारण मात्र होइन, यिनको आवाज सुन है सुन भनेर खबरदारी गर्ने एक मात्र देशकी कान्छी सांसद निशा डाँगीसँग उभिँदा म यति भन्न सक्छु कि पार्टीले सचेतक बनाएर जिम्मेवारी दिएको जिम्मेवारी पुरा गरेर नागरिकको मनमा बस्न सफल निशा डाँगीलाई विजयी गराउँदा तपाईँले आफ्नो क्षेत्रलाई न्याय गर्नुहुनेछ, तपाईँको आवाज बोल्ने हुनेछ र इतिहास रच्नेछिन् निशाले। म यति यहाँ उभिएर भन्न सक्छु। त्यसैले निशा डाँगी, यो देशमा निशा डाँगी जस्ता छोरीहरूले राजनीति गर्न आँट गरेका छन्, यो सानो कुरो होइन। यो चेतनाका लागि पनि तपाईँले निशा डाँगीलाई सबैभन्दा धेरै भोट दिएर जिताउनु पर्नेछ। निशा डाँगीका लागि तयार हुनुपर्नेछ। यहाँ मैले कता कता सुनिरहेको छु, भोट चाहिँ कता कता आधी समानुपातिकमा एकातिर, प्रत्यक्षमा अर्कातिर भन्ने सल्लाह हुँदैछ अरे, के हो? हेर्नुहोस्, तपाईँहरूले हामी नयाँहरूलाई मिल भन्नुभयो, हामीले 5 मिनट पनि नलगाइकन मिलेर आयौँ। अब मिल्ने पालो तपाईँहरूको हो, तपाईँहरू मिल्ने हो। अब हामी मिलिसक्यौँ, अब देश मिल्ने हो। त्यस कारणले अब विभाजनको कुरा होइन, नयाँ इतिहास लेख्ने हो। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मेरो छेउमा आदरणीय इन्दिरा दिदी पनि हुनुहुन्छ। उहाँको क्षेत्रमा म केही बेरपछि जाँदैछु। मैले केही कुरा भन्नै पर्छ इन्दिरा दिदीको लागि, यहाँ हुनुहुन्छ, तर उहाँकै क्षेत्रमा पुगेपछि भन्नुहोला। यहाँ उहाँ जहाँ हुनुहुन्छ सबैले भन्नुहोला। मैले कहाँ कहाँ गाई गाई सुनेको झापा जिल्ला घन्टी किल्ला भयो अरे, म त भर्खर आउँदैछु। हामी चितवनतिर चितवन जिल्ला घन्टी किल्ला भन्दै थियौँ, झापातिर पनि त्यही छ। त्यसो भए सुन्नुपर्ने मान्छेको कानमा पुग्ने गरी भनिदिनुहोस् न, झापा जिल्ला, झापा जिल्ला, झापा जिल्ला। हस्, म।
अब आज धेरै बोल्ने तयारीमा छैन, बोल्ने भन्दा गर्ने दिनहरू धेरै आउँदैछन्। अब इटहरीबाट केही कुराहरू गर्नु छ। आज विशाल सभा त्यहाँ छ, तपाईँहरू तयार रहनुहोला। भोट घन्टीमै हाल्ने हो, कहीँ कतै हाल्ने होइन, यसबाट इतिहास लेख्ने हो। हस्, निशा डागीलाई अत्यधिक मत दिएर पठाउनु होला। हस्, यति भन्दै मैले बिदा मागेँ। हस्, सबको जय होस्, जय देश, जय घन्टी, जय घन्टी।
धन्यवाद सम्पूर्ण साथीहरू। सम्पूर्ण साथीहरूले अलिकति बाटोलाई व्यवस्थित गरिदिनुहुन्छ भन्ने अनुरोध गर्दछौँ। हामी झापा जिल्लाभरि नै रोड सो गर्नेछौँ र सभापतिज्यूले निशा डागीलाई विजयको माला लगाइसक्नु भएको छ। जोरदार तालीले सम्मान गरौँ। वास्तवमा झापा एकले संसदमा निशा डागीलाई